गुड मर्निङ साथी हो। बिहान आज साउन 2 गते एकादशी। आज चाहिँ घरमा पूजासुजा गरेर हामी चाहिँ मङ्गोलियन, तामाङ, गुरुङ, बुद्ध धर्म बढी मान्ने गर्छौँ हामी चाहिँ। तर मेरो लागि चाहिँ सबै भगवान् राम्रो, सबै भगवान् मान्छु म चाहिँ। मेरो लागि सबै भगवान् बराबर हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज घरमा चाहिँ म औँसी पुर्ने दसैँ आफूले थाहा भएसम्मको चाहिँ यसरी धुप सुप बालेर मेरो घर परिवार फ्यामिलीहरू राम्रो होस्, उनीहरू जहाँ भए पनि राम्रो कर्म गरोस्, राम्रो होस् उनीहरूलाई भनेर जहिले पनि यसरी यसरी धुप बाल्ने गर्छु म चाहिँ बिहान बिहान। आफ्नो मनको खुसी पनि हो, मलाई सन्तुष्टि पनि मिल्छ, त्यही कारणले। बाबु ल आइस्यो त यता छोरा, ल ल यो धुप सुन्नुपर्छ के ल।
ए दिन्न त।
होइन होइन, गर खोइ सोहन र तिमी ल है, रुगा खोकी कम हुन्छ। सोहन ल ल ल यसरी सुँग्नुपर्छ ल। यसरी है घरमा चाहिँ घरको रुम रुममा यसरी बिहान बिहान म चाहिँ औँसी पुर्ने, एकादशी होस् जे होस् यसरी धुप बाल्ने गर्छु। यो मेरो ससुरा बा अहिले हामीसँग हुनुहुन्न, उहाँ हामीसँग नभए पनि उहाँको माया मह सधैँ हामीसँग नै हुनेछ। बा हजुर जहाँ भए पनि हामीलाई आशीर्वाद दिइराख्नुहोला है। यस्तै हो। अब यस्तो हो, घरमा यसरी पूजा गर्नु यस्तो गर्नु भनेको छोरी मान्छेको एउटा गहना पनि हो। अब रुम रुममा यसरी यो दुईटाले कति मोबाइल हेरेको नि।
तपाईँले त भनेको हो नि।
ल यसरी घरमा आफूले पूजा गर्दा आफ्नो मन पनि आनन्द फिल हुन्छ। हेर्नु साथी हो, अरूको बारेमा चाहिँदो नचाहिँदो कुरा गर्नुभन्दा आफ्नै घर फ्यामिलीमा यसरी बिहान बिहान पूजा गर्ने, राम्रो राम्रो सोच्ने, भजनहरू सुन्ने होइन, राम्रो गर्यो भने राम्रै हुन्छ। त्यसैले आजको दिन ह्याप्पी होस्, राम्रो होस् सबजनालाई। Happy nice day. मनबाट सबैलाई पुज्नु, भगवान्लाई पुज्नुपर्छ होइन, एउटा विश्वास हो मान्छेको होइन। त्यही भएर यसरी राख्दा भेरी गुड। यसरी जहिले पनि भगवान् देख्यो भने के गर्नुपर्छ त? शिर निहुराउनुपर्छ ल। स्कुल बिदा भएको क्या मजा भइरहेछ होइन त? कहिले स्कुल नखोले नि हुन्थ्यो भइरह होला होइन? हजुर।
बन्द गर्न भिडियो।
हामी अलरेडी बहिनीकोमा आइपुग्यो। आज मिठो खाना, मासु भात। त्यही भएर बच्चा चाहिँ 3-4वटा चाहिँ पाउनै पर्छ है साथी हो। दिदी बहिनी भयो भने यति माया मह हुन्छ, मिठो मिठो खानेकुरा पकाए पनि खानालाई बोलाउँछ। दिदी बहिनीको सम्बन्ध भनेको यस्तो राम्रो हुन्छ कि अलिकति। हेलो गाइस, मेरो बहिनीको मनी प्लान्ट यस्तो राम्रो भएको छ।
के हरर बासा त बहिनी। ए ओहो, के को साग हो यो? नयाँ डिजाइनको साग छ त। हाँ, दुध साग पकाउन बाँकी हो। ल म पकाउँछु है साग। ल साथी हो, यस्तो मिठो बास्ना आएको छ। बहिनीले के खाना बनायो? अब मेरो भाग चाहिँ साग बनाउने रे, म साग बनाउँछु। मेरो भदै हो चाहिँ, मेरो मुटुको टुक्रा यो चाहिँ घामक छोरा मेरो। यस्तो मिठो खतरा साग बनाउँछ साथी हो। मैले अब के हो कस्तो राम्रो लाग्यो। अब भटमास पनि राखेर सागमा दुध पाक्दैछ अलरेडी साग। ल खोर्सानी राख्ने। मेरो चाहिँ यो साग पकाउने मेरो मेथड हो साथी हो। यो सबैको आफ्नो आफ्नो मेथड हुन्छ। मेरो तरिकाबाट पनि साग बनाएर खानु ल। भटमास राखेर यस्तो मिठो हुन्छ। टिमुरको अचार बबाल छ भोक लागेको बेलामा। यसरी राख्ने। खोर्सानी अलिक डढाउने, धेरै पनि डढाउनु मिल्दैन, ठिक ठिकको डढाउने। अनि जिरा राख्ने यसरी। अनि जिरा रातो रातो भएपछि यसमा भटमास राखिदिने। ए भटमास यसरी पाक्छ। भटमास पाकिसकेपछि चाहिँ दुध पनि उम्लिन लाग्यो त। भटमास उम्लिसकेपछि ट्याक्क ल साग राखिदिने। वा यस्तो मिठो हुन्छ भटमास राखेर पकाएको साग साथी हो। ल अलिअलि पानी पनि झर्काइदिन्छु। साग चाहिँ हाफ बोइल मात्रै गर्ने के, यस्तो मिठो हुन्छ। धेरै पकाउनु हुँदैन सागलाई। ल नुन मात्रै राख्ने सागमा, अब केही राख्नु पर्दैन। वा मिठो नभए पनि होला जस्तो छ साथी हो। अब मलाई त त्यति मिठो केही चाहिँदैन, नुन मात्रै लागे हुन्छ साथी हो मलाई त। त्यही भएर हतपति मेरो ज्यान घट्दैन है, जे पाए त्यही मिठो लाग्छ, त्यही भएर होला। पाकिसक्यो, हाफ बोइल मात्रै गर्ने। अब यो सागसँग तातो तातो भात, यो टिमुरको अचार, दाल पनि चाहिँदैन, मासुभन्दा मिठो हुन्छ, यस्तो मिठो हुन्छ साथी हो। अहिले खाम खाम लागिसक्यो। वा ल अहिले भात हालेर खाम खाम लागिसक्यो। यस्तो साथी हो, यस्तै अर्ग्यानिक तरकारीहरू। यो चाहिँ आफ्नै बारीको हो, थोरै रोपेको थियो। दुध पाक्यो। ल ल साग पनि पाक्यो, ग्यास अफ अब। ल हेलो गाइज, मेरो यो भदै नाति एकादशी, हामी यो गुरुङ मगर नभनौँ फेरि। ल हामी गुरुङलाई यो तामाङलाई चाहिँ एकादशी सकेपछि भात यिनीहरूले पुरा आज एकादशीको दिन पनि मासु भात खाइरहेछ माइली होइन।
हो, कसले दिएको, कसले त बेबी चुकुल लागेको छ नि।
आफ्नो मन हो, खाँदा केही फरक पर्दैन। माइलीको
को तानेको?
ल कस्तो मिठो अचार छ, तातो तातो भात। थोरै तताउनु पर्छ हौ हामी पनि भात बहिनी।
बहिनी त फास्ट भइसकेको छ अचेल है बहिनी।
उहाँ चाहिँ हाम्रो दिदी, ब्युटिफुल दिदी। खै दिदी चुरा कस्तो राम्रो यार,
ब्युटिफुल।
मलाई पनि दिनु पर्थ्यो तपाईँले। खै मेहेन्दी लाउनु भएन?
लाएन मैले त मेहेन्दी, अब जाने बेला ल्याइदिन्छु ल।
त्यत्तिकै भनेको।
होइन, आज सोमबार जानु छ।
माइलीको खै मेहेन्दी? पोते पनि कस्तो राम्रो लगाएको रहेछ माइलीले त। कसले दिएको माइलीलाई यस्तो राम्रो पोते?
मलाई दिदीलाई दिनुभएको।
खै तिम्रो तिब्री कस्तो लाग्यो? तिब्री भन्छौँ फेरि हामी त मेहन्दी। खोइ हात देखाउनु न, बुढोले कतिको माया गर्दो रहेछ, देखाउनु न देखाउनु।
बुढालाई त के कमाउनु ल्याएन मेहन्दीहरू लगाएर।
ए ल गर्ने रहेछ। यो भनाइ हो, यो तिब्री मेहन्दी लाएर कालो बसेर बुढोले धेरै माया गर्छ भनेको। यो चाहिँ
आज दिदी पनि लगाइदिनुपर्छ।
भनाइ मात्रै हो, आफ्नो इच्छा हो। त्यस्तो तिब्री गाडा लाएर बुढोले माया गर्ने भए त मेरो हात हेर्नु त कति कालो साथी हो।
खाना कालो
ल साथी हो, मेरो हातमा त कति कालो लागेछ नि। ल हेर्नु कति कालो मेरो हात, कति माया गर्नुपर्ने मेरो बुढोले। यो सब भनाइ हो।
त्यसले कति भात खाइदिएको त्यो सुमनलाई।
अब यी खान्छ नि मेरो भदैले त भात, हेर्दा मात्रै मान्छे सानो हो, भात त यत्रो उडाउँछ यसले त। ल
आन्टीले सबै भात खानु भइसक्यो त, मैले भन्दा बढी।
खाऊ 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 खाऊ।
आज पनि म त दिदी घरमा यति भात आएको नपुगेर फेरि थपी खाएको। म त यति बाहेक खानै सक्दैन।
किन तिन ठाउँमा कफी?
के भयो?
म त भात खाने हो, नखाने कफी सफी।
त्यसले प्लेट दिनु न एउटा। कफी होइन, चिया खाने।
दि दुध चिया खाने?
नखाने, चिया खान लगाएको। म पनि ल्याएर जानु पाउँछ सारीमा।
म दिइहाल्छु नि, तपाईँ भन्नु न।
दिन्न एउटा घडी त्यस्तो स्टिल।
मेरो लाउनलाई के चिया मिठो छ माइली?
दिनुको त छ नि,
चिया मिठो छ, मिठो।
एउटा घडी चाहिँ खतराको मन परेछ कि।
मेरो दिदीलाई कस्तो राम्रो देख्यो आज, ब्युटिफुल देखेछ कसम भने है माइली। केही छैन जिन्दगी, आज खुसी हुने हो, भोलि कतिखेर के हुन्छ कसैले देखेछ त।
यो अर्को रहेछ, यो अर्को रहेछ नि त।
यो राम्रो हो नि दिजन। ए साथी हो, यत्रो भात खान्छु म, अनि कहाँ स्लिम हुने त यार। ल thank you मेरो बहिनी, यति मिठो मिठो खाना बनाएर दिनुभएकोमा। मासु केलाउनु पर्ने त्यस्तो गर्ने होइन है, नो गुड ह्याबिट। ल आफै केलाएर खाने। अब साउने सङ्क्रान्तिको खाना माइली आन्टीले पनि देखाउ न मजाले, माइली आन्टीको खाना, माइली आन्टी।
अब
अब मेरो क्यामराम्यान चाहिँ मेरो भदै हो, अब क्यामेरा खिचिदिने मान्छे कोही छैन। मेरो त लगभग सक्यो। यी खानेको खाना देखाउँ न, मेरो त खाना खाइसक्यो। अब माइली र आदि आदि बाँकी छ, ऊ लास्टमा खाएकोहरू खाँदैछ।
हामी त लास्टमा खाएको।
मै चाहिँ यी साथी हो, यसरी रमाइलो गर्नुपर्छ है। ल भयो। ल हेलो गाइस, यो के भवन हो छोरा, के को लागि बनाएको रे यो?
आमा
मलाई थाहा छैन।
थाहा छैन। ए स्कुल पनि यत्रो ठुलो के स्कुल बनाउन लाए त हो।
स्कुल इङ्ग्लिस
हेर छोरा, ऊ च्याङ्रा हेर, त्यहाँ ऊ च्याङ्रा।
के हो यो बनाएको जस्तै के
हो साथी हो, हामी चाहिँ अब छोरा र भदैको इच्छा पुरा गर्नलाई हामी कहाँ जाँदैछौँ रे भनिदेऊ न, भनिदेऊ न सोन, कहाँ जाँदैछ रे हामी?
है?
उ त्यो दाइलाई सोधौँ न त यो के को भवन बनाएको भनेर। आमा अमेरिकामा यत्रो ठुलो हस्पिटल हुन्छ अरे, मेरो छोरा र भदैले भनेको। नेपालमा पनि यस्तो गरिरहेको छ।
हो कि अलिकति त्यस्तो।
कहाँबाट ल्याउनु भएको?
आएको यो बाजुरा।
बाजुराको हो? के भन्छ अरे योलाई? च्याङ्रा। यो चाहिँ बाजुराको जङ्गलको अर्ग्यानिक जडीबुटी खाएको होइन? ए कति हजार पर्छ योलाई एउटालाई?
पर्छ नि 30-40 हजार।
एउटालाई 30-40 हजार पर्छ। यो के काट्नको लागि ल्याउनु भयो?
काट्नुको लागि।
बिचरा कति पानी खानु मन लाग्यो रहेछ। कति दिनमा आइपुग्नु भयो तपाईँ?
यो आयो हिजो बिहानदेखि चढेको, अहिले बिहान आयो।
काट्न ल्याउनु भयो? कहिले काट्नुहुन्छ? हामीले नि खान पाइन्छ?
पाइन्छ नि, यहाँ तल यहाँ हस्पिटल छ नि यता हनुमान हो, त्यहीँ।
कहाँ काट्नुहुन्छ यसलाई? किलोको कसरी हो यसको मासु?
यसको मासु किलोको 1300 भाग
भागको 1300?
किलो।
ए ल, च्याङ्राको मासु किलोको कति रे? 1300। अच्छा, कहाँ 1300 नि? 1300 भन्नुभयो होइन?
भातको।
ए भागको 1300। ल, च्याङ्राको मासु खानु मन लाग्यो भने मलाई कन्ट्याक्ट गर्नु है साथी हो, एकदम अर्ग्यानिक हो, गाउँको जडीबुटी। यो बोका हो नि, के अरे भाले हो नि, सबै भाले हो नि।
होइन, सबै हाल्यो।
ए, म त पोथी पनि हुन सक्। ऊ हेर त छोरा, उनीहरूलाई डर लाग्यो क्या सर देखेर, होइन?
होइन, कति यस्तो।
तानिदेऊ छोरा, अङ्कललाई गाह्रो भयो, यही डराउँछ होला। तिमी र सोहनलाई बोकेर दौडिन्छ। कस्तो राम्रो भुत्ला बिचरा, हेर त। हजुर,
यो
मलाई कस्तो मनपर्छ यो च्या।
आमा, यो त धेरै भित्ला फरेको बोका हो।
हजुर हजुर, बोको होइन भनेको यो च्याङ्रा हो।
भित्ला फरेको बोका हो।
ल,
यो त ठुलो, यो त खाने खाने यो ठुलो, यो सानो।
यसको मासु खायो भने औषधि हुन्छ, औषधि। अँ, यिनीहरू कति एक एक वर्ष भयो?
ए, 2 वर्षभन्दा बढी नै हुन्छ नि।
ए, अब दसैँमा टन्नै आउँछ।
के हुन्छ, टक्क खाना लागेको हुन्छ क्या।
यसको झोल नि मिठो हुन्छ होला, होइन?
हो, खानै झोल हो।
ढेँडोसँग नि मिठो हुन्छ होला। लेखेको हो सोहन, पढेर सुनाउ त। चन्द्रगिरी लो माथिको मैले पढिदियो, तलको के लेखेको हो? साला हो कि फुटसल हो? फुटसाला हो कि फुटसल हो? हँ? फुटसल। लो, यहाँ बन्द भइसक्यो जस्तो छ तिमीहरूको फुटसल हो के खेल्न। ए, पानी परेर पुरै हिलो छ। होइन, अगाडि गेम खेल्ने ठाउँ मन पर्यो। ल, गाह्रो छ हौ साथी हो, यस्तो घाममा छोराछोरीको इच्छा पुरा पुरा गर्दा गर्दा।
थोरै यस्तो देखाउनु न।
ल, सोहन पनि आउने हो बिहान बिहान गेम खेल्न। अब गेम खेलेर मेसी हुने भयो, मेसीलाई जित्ने भयो यिनीहरूले। ल, कस्तो गर्मी भयो हो। हँ?